नमस्ते मित्रहरू, म आज यो छोटो भिडियोमा नेपाली विद्यार्थी भाइ बहिनीहरू जो बेलायतमा अध्ययन गरिरहनु भएको छ, उहाँहरूले किन सोचे जस्तो प्रतिफल प्राप्त गर्न सक्नुहुँदैन, किन उहाँहरूमध्ये केही एकदमै थोरै प्रतिशत विद्यार्थी भाइ बहिनीहरूले कोर्स ड्रप आउट गर्नुपर्ने हुन्छ, किन त्यो पढाइ राम्रोसँग पुर्याउन सक्दैन भन्ने बारेमा सामान्य रूपमा चर्चा गर्दैछु। मेरो आफ्नो अनुभवको आधारमा, मैले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई पढाएको अनुभवको आधारमा र मैले नेपाली विद्यार्थी भाइ बहिनीहरूसँग गरेको अन्तर्क्रियाको आधारमा मैले यो भिडियो तयार गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल बच्चु कैलाश कनीलाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र यो भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला। यसको साथसाथै म टिकटकमा डाक्टर बीके कैनी र अनि रिल्समा अथवा फेसबुकमा बच्चु कैलाश कैनीमा पनि उपलब्ध छु। मेरा भिडियो, रिल्स र टिकटकका सामग्रीहरू पनि हेर्दै गर्नुहोला। त्यसको साथसाथै म इन्स्टाग्राममा पनि बीके कैनीको नामले उपलब्ध छु। तपाईँहरूका केही प्रश्नहरू छन् भने, तपाईँहरूले कुनै विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यी सबै माध्यमहरूबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ आजको भिडियोको चर्चातर्फ। सबैभन्दा पहिले त यूकेमा इन्टरनेसनल स्टुडेन्ट्सहरूको जुन ड्रप आउट रेट छ, त्यो ड्रप आउट रेट अलिकति राम्रो छ यो होम स्टुडेन्ट्सहरूको ड्रप आउट रेटभन्दा। होम स्टुडेन्ट्सहरूको कम्प्लिसन रेट 88.5% हुँदाखेरि इन्टरनेसनल स्टुडेन्ट्सहरूको कम्प्लिसन रेट भने 91.4% छ। डिग्री सुरु गरेपछि अन्त्य गर्ने अथवा समापन गर्ने सक्ने जुन रेट छ त्यो रेट। त्यस्तै गरी फर्स्ट इयरमै ड्रप आउट गर्नेहरूको रेटमा पनि इन्टरनेसनल स्टुडेन्ट्सहरूको रेट थाहा नभए पनि यो रेट पनि, ड्रप आउट गर्ने रेट पनि करिब करिब 10 प्रतिशतकै हाराहारीमा छ। 88.9% विद्यार्थीहरूले फर्स्ट इयरबाट माथिको पढाइ अगाडि बढाउँछन् भने 11.1% विद्यार्थीहरूले आफ्नो ग्रेजुएसनकै क्रममा पढाइ छोडेका हुन्छन्। यसमा नेसनल र इन्टरनेसनल अथवा होम स्टुडेन्ट र इन्टरनेसनल स्टुडेन्टहरूको प्रतिशत कति छ भनेर यहाँ छुट्याइएको छैन। यो सन्दर्भमा केही इन्टरनेसनल स्टुडेन्ट्सहरू जो बेलायतमा अध्ययन गरिरहनु भएको छ, उहाँहरू विभिन्न कारणले आफूले सोचे जस्तो यहाँ अध्ययन गर्न सक्नुभएको छैन। यसका मुख्य पाँचवटा कारणहरूको बारेमा म आज विवेचना गर्दैछु। सबैभन्दा पहिलो कारण भनेको एजुकेसन सिस्टम बेलायतमा फरक छ। नेपाली विद्यार्थी भाइ बहिनीहरूले नेपालमा पढ्दा घोकन्ते शिक्षालाई बढी प्राथमिकता दिनुहुन्छ। टिचर लेड अथवा टिचरले नै बढी पढाउने र विद्यार्थीले कम गर्ने जुन सिस्टम छ, त्यसमा उहाँहरू भर पर्नुहुन्छ। परीक्षा प्रणाली पनि नेपालको धेरै लेख्ने अथवा सम्झेर लेख्ने किसिमको, मेमोराइज गरेर लेख्ने किसिमको प्रणाली छ भने यहाँ चाहिँ त्यस्तो किसिमको प्रणाली छैन। त्यस्तै गरी यहाँ बढी स्टुडेन्ट लेड इन्डिपेन्डेन्ट स्टडीमा बढी जोड दिइन्छ। टिचरको काम भनेको फेसिलिटेट गर्ने, उनीहरूलाई मेन्टरिङ गर्ने र उनीहरूलाई पढाउने काम हो, तर धेरै स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी यहाँ ग्रेजुएट लेभलमा, ग्रेजुएटको भनेको ब्याचलर लेभलमा 4, 5 र 6 लेभल हुन्छ। त्यस्तै गरी मास्टर्सको लेभल 7 हुन्छ। 4, 5, 6 र लेभल 7को जुन डिस्क्रिप्टर हुन्छ अथवा कसरी पढ्ने पढाउने भनेर जुन लेखिएको छ, त्यसको तौर तरिका हेर्ने हो भने पनि फरक छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले यहाँ क्रिटिकल थिङ्किङ, इन्डिपेन्डेन्टली लेख्ने, पढ्ने, सोच्ने, तर्क गर्ने अनि आर्गुमेन्ट, काउन्टर आर्गुमेन्ट गर्ने, कम्पेयर गर्ने, कन्ट्रास्ट गर्ने आदि विषयमा विद्यार्थी भाइ बहिनीहरूले धेरै महत्त्व दिनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यो कुरालाई सिकाइमा, पढाइमा बढी महत्त्व दिइन्छ, जबकि विद्यार्थी भाइ बहिनीहरू यस्तो कुरामा नेपाली सिस्टम जुन एजुकेसन सिस्टम छ, त्यस्तो एजुकेसन सिस्टमबाट कम्प्लिटली आउनुभएको हुनाले यहाँ अपरिचित हुनुहुन्छ र उहाँहरूलाई समस्यामा पर्छ। त्यस कारणले उहाँहरूले सोचे जस्तो प्रतिफल यहाँ प्राप्त गर्न सक्नु हुँदैन। भन्न त धेरै स्टुडेन्ट भाइ बहिनीहरूले बेलायतको पढाइ असाध्यै सजिलो छ, एकदमै यसै लेखे हुन्छ अथवा एसाइनमेन्ट सबमिट गरे हुन्छ भन्ने उहाँहरूको बुझाइ छ। त्यो एकदमै गलत हो। त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले कसरी इन्डिपेन्डेन्टली, क्रिटिकल्ली सोच्ने, लेख्ने, बुझ्ने, पढ्ने, त्यसमा बढी ध्यान दिने हुने हुनाले विद्यार्थी भाइ बहिनीहरू त्यसो लाग्न सक्छ। तर अर्को समस्या के छ भने नेपालमा एकाडेमिक राइटिङलाई धेरै प्राथमिकता दिइँदैन। किताब हेर्ने, पढ्ने, घोक्ने र त्यसैलाई लेख्ने मात्रै, त्यसैको आधारमा जाँचमा लेख्ने मात्रै धेरै प्राथमिकता दिइने हुनाले यहाँ त्यो किसिमको सिस्टम छैन। त्यस कारणले पनि विद्यार्थी भाइ बहिनीहरूले सोचे जस्तो गर्न सक्नुहुन्न। यो एउटा पहिलो कारण हो। दोस्रो कारण हो अङ्ग्रेजी अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको जुन ब्यारियर छ। नेपाली विद्यार्थी भाइ बहिनीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज त जानेको हुनुहुन्छ, तर यहाँ आएपछि अपेक्षित रूपमा जुन लेभलको राइटिङ चाहिन्छ, जुन लेभलको एकाडेमिक इङ्ग्लिस चाहिन्छ, त्यो उहाँहरूले गर्न नसकेको कारणले गर्दा पनि प्रतिफल उहाँहरूको राम्रो नआएको हुनसक्छ र हुन्छ। नेपाली विद्यार्थी भाइ बहिनीहरू नेपाली विद्यार्थी भाइ बहिनीसँग नै घुलमेल गर्ने, हिँड्ने, बस्ने, खाने, उठ्ने, पढ्ने आदि गर्ने हुनाले उहाँहरूले इन्टरनेसनल अरू स्टुडेन्टहरूसँग त्यसरी आफूलाई घुलमेल गराउने अनि नेटवर्किङ गर्ने धेरै कम गर्नुहुन्छ। त्यस कारणले पनि उहाँहरूको इङ्ग्लिसमा खासै सुधार आएको देखिँदैन। काम गर्दाखेरि पनि काममा जाने र काममै त्यहीँबाट निस्किने, उहाँहरूको रोल पनि धेरै इङ्ग्लिस प्र्याक्टिस गर्ने अथवा इन्ट्रेक्सन गर्ने किसिमको नहुने हुनाले उहाँहरूको इङ्ग्लिस धेरै सुधार आउँदैन। इङ्ग्लिस प्र्याक्टिस गरेर धेरै इम्प्रुभ गर्न सकिने विषय हो। तपाईँहरूलाई यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो सबैभन्दा दोस्रो कारण हो। एजुकेसन सिस्टम पहिलो कारण, दोस्रो कारण मैले भने इङ्ग्लिसको समस्या तपाईँहरूलाई पर्छ, जुन तपाईँहरूले यहीँ आएर पनि सिक्न सक्नुहुन्छ। त्यसको लागि युट्युब भिडियोजहरू अनि नेटवर्किङ गर्ने अनि त्यसपछि पुस्तकहरू पढ्ने। म तपाईँहरूलाई के सजेस्ट गर्छु भने कम्तीमा महिनाको एकपटक आफ्नो विषयको आर्टिकलहरू, एकाडेमिक आर्टिकलहरू पढ्ने, त्यसलाई विश्लेषण गर्ने अनि त्यो प्र्याक्टिस गर्नुभयो भने र किताबहरू पनि पढ्ने, जुन तपाईँलाई लेक्चरमा जुन विषयमा पढाएको हुन्छ त्यो किताबहरू नै पढ्नुभयो भने तपाईँहरूको लेख्ने, पढ्ने आदि बानी पनि सुधार हुन्छ। तेस्रो समस्या मैले देखेको भनेको आर्थिक पक्ष हो। नेपाली विद्यार्थी भाइ बहिनीहरूले नेपालबाटै ऋण लिएर आउनुहुन्छ, त्यसको सामा ब्याज तिर्नुपर्ने हुन्छ। कति अभिभावकले यहाँबाट कमाएर फेरि पठाउनु पर्छ भन्ने एउटा अपेक्षा पनि गर्नुभएको हुन्छ। अनि त्यस्तै अर्को समस्या के छ भने यहाँ समयमा काम पाइँदैन, काम पायो भने पनि धेरै कमाइ हुँदैन, धेरै कमाइ नहुँदाखेरि ट्युसन फी तिर्नुपर्ने, यहाँ खाना बस्न अथवा दैनिकीको लागि पनि कमाउनु पर्ने, यो आदि समस्याले पनि नेपाली विद्यार्थी भाइ बहिनीहरूले आर्थिकको लागि अथवा आफ्नो पैसा कमाउनको लागि, आफूलाई चाहिने पैसा कमाउनको लागि त्यतातिर ध्यान दिनुपर्ने हुनाले पनि नेपाली विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पढाइतिर त्यो ध्यान दिन नसकेको हुनसक्छ। यो पनि अर्को एउटा कारण हो, किनभने यहाँ महँगी छ, त्यसपछि ट्युसन फी तिर्नु पऱ्यो, त्यसपछि आफ्नो दैनिकी पनि चलाउनु पऱ्यो र काम गर्दाखेरि पनि 20 घन्टा मात्रै काम गर्न पाउने हुनाले कमाइ त्यति राम्रो छैन र यसको कारण उहाँहरूको पढाइमा प्रत्यक्ष मार परेको छ भन्ने मलाई लाग्छ। यो उहाँहरूको तेस्रो कारण हो। चौथो कारण भनेको सोसियल आइसोलेसन, कल्चरल सकहरू हुन्छ। नेपाली विद्यार्थी भाइ बहिनीहरू नेपालमा आफ्नै परिवारसँग बसेर हुर्केर पढेर यहाँ आउनुहुन्छ अनि यहाँ आइसकेपछि एउटै कोठामा 3 जना 4 जना विद्यार्थी भाइ बहिनीहरू बस्नुपर्ने हुन्छ। त्यहाँ सास फेर्न पनि गाह्रो हुने जस्तो गरी बसेको हामीले देखेका छौँ। त्यसमाथि पनि फेरि पढाइ गर्नुपर्ने, काम गर्नुपर्ने, कसैको काम हुँदा कसैको पढाइ हुने, कसैको पढाइ हुँदा कसैले सुत्नुपर्ने, कसैले सुत्दाखेरि कोही त्यहाँ आफ्नो एसाइनमेन्ट गर्नुपर्ने, केही काम गर्नुपर्ने, क्लास एटेन्ड गर्नुपर्ने, अनलाइन सेसनहरू एटेन्ड गर्नुपर्ने आदि समस्याहरू छन्, जसको कारणले उहाँहरूलाई समस्या परिरहेको छ। त्यस्तै गरी बेलायतको जुन एउटा यो सामाजिक व्यवस्था छ, त्यो सामाजिक व्यवस्थामा पनि चिनजानेका उहाँहरूको मान्छे आफ्नो नहुँदाखेरि कल्चरल सकहरू हुने, यहाँ चाडबाडहरू पनि एकदमै लिमिट रूपमा अथवा सीमित रूपमा मनाइन्छ अनि त्यस्तो कारणले गर्दाखेरि पनि उहाँहरूलाई समस्या परेको छ। यो मैले देखेको उहाँहरूले भोगेको चौथो समस्या हो भन्ने लाग्छ। र अर्को पाँचौँ समस्या चाहिँ के हो भने स्टडी र वर्क र पर्सनल लाइफको ब्यालेन्स उहाँहरूको मिल्दैन। जस्तो कि उहाँहरूले पढ्नु पनि पर्यो अनि काम पनि गर्नु पर्यो, आफ्नो लागि पनि समय छुट्याउनु पर्यो। यो सबै कुराहरू नमिल्दाखेरि उहाँहरूले आफूले सोचे जस्तो यहाँ गर्न सक्नुभएको छैन। साथीभाइहरूसँग घुमफिर गर्ने, आफ्नो लागि पर्सनल लिजरको लागि अनि पर्सनल एउटा खेल खेल्ने अथवा गेम अथवा स्पोर्ट्स अथवा कुनै प्यासनको काम आदि गर्नको लागि पनि उहाँहरूसँग धेरै समय हुँदैन र उहाँहरूले पढाइ, काम आदि इत्यादि कारणले व्यक्तिगत लाइफमा उहाँहरूको असर परिरहेको छ। यो चाहिँ मेरो विचारमा पाँचौँ कारण हो। यी र यस्तै अरू कारणहरू पनि छन्, जस्तो कि विद्यार्थी भाइ बहिनीहरूले यहाँ आइसकेपछि जुन एउटा सोचेको हुनुहुन्छ त्यति सोचे जस्तो गर्न नसक्नु, सोचे जस्तो समाज नहुनु, सोचे जस्तो कमाइ नहुनु, यी आदि कारणका अलावा पनि आफ्ना व्यक्तिगत कारणहरू पनि हुन सक्छन्, व्यक्तिगत समस्याहरू पनि हुन सक्छन्। यी सबै कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यहाँ सोचे जस्तो राम्रो गर्न सक्नुभएको छैन। तर के हो भने धेरै कुराहरू समाधान गर्न सकिने कुराहरू छन्। यहाँ आइसकेपछि पनि यी समस्याहरू हुँदाहुँदै पनि विद्यार्थी भाइ बहिनीहरूले आफू अलिकति सक्रिय हुने, अनि त्यसपछि यहाँको पढाउने पढ्ने तौर तरिकासँग परिचित हुने, आफूले त्यस्तै गरी तयारी गर्ने, मेहनत गर्ने हो भने र अनि आफूले पनि आफूलाई आफ्ना के कमजोरीहरू छन्, के आफ्ना बेनिफिट अर्थात् स्ट्रेन्थहरू छन्, गुण र अवगुणहरू के के छन्, यी सबै हेरेर त्यही अनुसार तयारी गर्ने, पढ्नको लागि, पढाउनको लागि, अरू अगाडि बढ्नको लागि, काम गर्नको लागि तयारी गर्ने हो भने उहाँहरूले राम्रो गर्न सक्ने अवस्था पनि छ। यो सबै कुरा व्यक्तिमा पनि भर पर्छ। एउटै व्यक्ति, एउटै युनिभर्सिटी पढ्ने एउटै व्यक्तिले कुनै बेला एकदमै कसैले राम्रो गरिरहेको छ भने कसैले नराम्रो पनि गरिरहेको छ। यो व्यक्तिमा पनि भर पर्ने कुरा हो। व्यक्तिको विवेक, आफ्नो अनुभव, अनि त्यसपछि ज्ञान, सिप, दक्षता, आफूले आफूलाई कसरी मेन्टल्ली अथवा इमोसनल्ली कसरी स्ट्रेन्थ अथवा कतिको छ त्यो स्ट्रेन्थ अथवा कतिको थेग्न सक्ने क्षमता छ, यी सबै कुराहरूमा पनि भर पर्छ। तपाईँहरू यहाँ आइसकेपछि कमजोर हुनु हुँदैन। तपाईँहरूले बिस्तारै गर्न सक्ने, गर्नुपर्ने थुप्रै कुराहरू छन्। ती सबै थुप्रै कुराहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ र आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। हरेस नखानु होला, बेलायत आइसकेपछि अगाडि बढ्नु नै पर्छ। काम ढिलो चाँडो पाइन्छ नै। त्यस्तै गरी पढाइ पनि तपाईँहरूले गर्नै पर्छ, किनकि तपाईँहरू यहाँ पढ्न आउनुभएको हो र पढाइलाई नै विशेष ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। मैले फेरि पनि भने, लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै। तपाईँको केही प्रश्न छ भने लेख्नुहोला। यसको साथसाथै तपाईँहरूले के कस्ता समस्याहरू भोग्नुभएको छ, तपाईँहरूको अनुभव के छ, तपाईँको आफ्नो अनुभव पनि कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद मित्रहरू, तपाईँहरू सबैजनालाई मेरो शुभकामना।